हेलो साथीहरू नमस्ते। हामीले आज के को भिडियो बनाउँदैछौँ भन्ने कुरा चाहिँ पक्कै पनि थाहा पाइसक्नुभयो होला साथीहरू हैन। थम्बनेल तथा टाइटल हेरेर थाहा पाइसक्नुभयो होला साथीहरू हैन। अब तपाईँले यो जुन हाम्रो यो जिमेल आइडी हो साथी हैन, जिमेलमा चाहिँ देख्न सक्नुहुन्छ। अब यो खालि टिकटकको अनि फेसबुकको मात्रै है, टिकटकको अलि तल आयो चाहिँ अब फेसबुकको मात्र चाहिँ के छ भन्दाखेरि चाहिँ यो जस्तै फेसबुक यो देख्नुभयो हैन, यो फेसबुकको छ, टिकटकको छ। खालि टिकटक र चाहिँ फेसबुकको मात्रै के छ भन्दा मेल आएको छ। अब यसरी मेल आउँदाखेरि के हुन्छ भन्दा साथीहरू हाम्रो चाहिँ जुन पुराना जुन इम्पोर्टेन्ट मेल हुन्छ हैन, जुन मेल आउँछ कुनै कम्पनी अथवा चाहिँ केहीबाट मेल आउँछ, कसैले मेल पठाएको हुन्छ हैन, अब तिनी मेलहरू चाहिँ यहाँ भइदिन्न कि साथीहरू। अब देखिनु जस्तो धेरै तल जानुपर्छ यो टङ्ग्र्याङ टुङ, अब जे पनि मेल आयो हुन्छ अब है। अब टिकटकमा चाहिँ अब लाइक गरेको पनि, कमेन्ट गरेको पनि, सेयर गरेको पनि सब मेल आएको हुन्छ हैन। अब यस्तो चाहिँ अब टिकटकमा आउनुपर्ने नोटिफिकेसन यहाँ आइरहेको छ अनि फेसबुकमा आउने नोटिफिकेसन यहाँ आइरहेको छ। यसो हुनाले चाहिँ धेरै चाहिँ अब साथीहरू के हुनुहुन्छ एकदम समस्यामा हुनुहुन्छ हैन। अब यसलाई चाहिँ कसरी अफ गर्ने भन्ने कुरा चाहिँ सोच्नु भयो होला हैन। यो चाहिँ के गर्न सकिन्छ भन्दा उही टिकटकको नोटिफिकेसन टिकटकमा मात्रै आउने गराउने र फेसबुकको नोटिफिकेसन फेसबुकमा मात्रै आउने गराउन चाहिँ सकिन्छ साथीहरू। अब त्यसको लागि मैले तपाईँलाई चाहिँ अब एउटा फेसबुक चाहिँ खोलेँ हैन। अब यो फेसबुकको नोटिफिकेसन यहीँ फेसबुकमा मात्रै आओस् साथीहरू हैन, टिकटकमा नजाओस् भन्नको लागि, ए सरी मेलमा नजाओस् भन्नको लागि के गर्नुहोस् भन्दा टिक यसरी चाहिँ मेल सरी फेसबुक खोल्नुहोस्। अनि फेसबुक खोलिसकेपछि तपाईँ यहाँ माथि क्लिक गर्नु साथीहरू हैन, प्रोफाइलमा, अनि तल जानुहोस्, यतासम्म सबैलाई थाहा छ। तल आइसकेपछि यहाँ यता देख्नुहुन्छ यता हैन साथीहरू, अनि यो सेटिङ एन्ड प्राइभेसी छ, यसलाई क्लिक गर्नुहोस्। अनि अब टपमा हेरे पनि हुन्छ, नभए तल आए पनि यहाँ माथि चाहिँ टपमा तपाईँले के देख्नुहुन्छ भन्दा सेटिङ देख्नुहुन्छ यी साथीहरू हैन। यो सेटिङलाई के गर्नुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अहिले तल आउनु साथीहरू नोटिफिकेसन देख्नुहुन्छ, कतै नोटिफिकेसन यहाँ छ, यता नोटिफिकेसन छ, यो नोटिफिकेसनलाई के गर्नुहोस्, क्लिक गर्नुहोस्। अनि तल झार्नुहोस् साथीहरू हैन। तल झारिसकेपछि यहाँ जस्तो यी जिमेल लेखेको छ नि, हो नोटिफिकेसन के छ भन्दाखेरि चाहिँ जिमेलमा गइरहेको छ कि साथीहरू। आउनु त फेसबुकमा पनि आउँछ, त्यही नोटिफिकेसन के छ जिमेलमा गए आउँछ मेल मार्फत, र अरू मेल हामीले चाहिँ के गर्छौँ देख्न सक्दैनौँ है। ल अब त्यसको लागि यहाँ जिमेलमा क्लिक गर्नुहोस् र यिनी सबै अन छ तपाईँहरूको है, जसको आउँछ साथीहरू होइन जिमेलमा चाहिँ आउँछ। यो मेरो यो जिमेल आइडीमा गइरहेको छ, यसको लागि यहाँ माथि जिमेल आइडी छ, यसको लागि के गर्नुहोस् भन्दा सबलाई अफ गर्नुहोस्, यसरी अफ गर्नुहोस्। र अब यो यति गरिसकेपछि, यो सबै अफ गरिसकेपछि तपाईँले पढेर पनि गर्न सक्नुहुन्छ। म यत्तिकै चाहिँ अब यिनी कुनै पनि आवश्यक छैन, त्यो हुनाले मैले के गर्ने अफ गर्ने। अब तपाईँले यति गरिसकेपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू अब टिकटकको लागि जस्तो टिकटकको पनि के गरे हुन्छ भन्दा मेलमै गएको हुन्छ नोटिफिकेसन है। अब नोटिफिकेसन मेल मार्फत चाहिँ मेलमा गएको हुन्छ, त्यसले गर्दा जिगज्याग भएको हुन्छ, मेल चाहिँ एकदम समस्या हुन्छ। अब हामी जान्छौँ साथीहरू टिकटकमा है, टपमै छ टिकटक, टिकटकमा गयौँ। अब टिकटकमा गइसकेपछि म टिकटक ओपन गर्दैछु, यसरी ओपन गऱ्यौँ होइन। ओपन गरिसकेपछि जस्तो प्रोफाइलमा जानुहोस् तपाईँ आफ्नो होइन। यसरी प्रोफाइलमा गइसकेपछि साथीहरू माथि यहाँ तिनवटा लाइन छ है, टपमा यता देख्नु भएको छ, यो तिनवटा लाइनमा क्लिक गर्नुहोस् र तल आएर चाहिँ सेटिङ एन्ड प्राइभेसीमा यहाँ पनि त्यहीँ क्लिक गर्नुहोस् लास्टमा है। तल यहाँ देख्नुहुन्छ यहाँ यही नोटिफिकेसन छ है, कन्ट्रोल एन्ड डिस्प्ले कन्टेन्ट एन्ड डिस्प्लेमा चाहिँ मुनि पाइ सेट नोटिफिकेसन छ, यहाँ क्लिक गर्नुहोस्। अनि लास्टमा जानुहोस् साथीहरू है, लास्टमा गइसकेपछि यहाँ छ इमेल नोटिफिकेसन, यहाँ देख्नुभयो है, यो इमेल नोटिफिकेसनलाई क्लिक गर्नुहोस्। अनि क्लिक गरिसकेपछि के गर्नु साथीहरू भन्दा एकछिन ओपन हुन लागिरहेको छ, यसलाई टपमा देख्नुभयो नि साथीहरू, यो टपमा अल इमेल नोटिफिकेसन छ, यसलाई अफ गर्नुहोस्, सबै अफ हुन्छ साथीहरू है। अब यो हुँदाखेरि के हुन्छ भन्दाखेरि साथीहरू तपाईँहरूको जस्तै तपाईँले यो मेल खोल्नुहुन्छ नि साथीहरू, जस्तो मेल खोल्नुहुन्छ होइन, अब यो टिकटकहरू यिनी छन् नि, अहिलेसम्मको त आयो साथीहरू यहाँ होइन। अब अरू चाहिँ आवश्यक मेलहरू एकदम तल गएको हुन्छ क्या, कता हुन्छ खोल्न एकदम हामीलाई अप्ठ्यारो हुन्छ। अब त्यो हुनाले अब फेसबुकको अनि गएर चाहिँ टिकटकको यिनी मेलहरू के गर्छ यता आउँदैन, जसले गर्दा तपाईँलाई इम्पोर्टेन्ट मेल खोल्न चाहिँ सजिलो हुन्छ। यदि तपाईँहरूलाई साथीहरू यो हाम्रो बनाएको भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र सब्सक्राइब गर्नुहोला च्यानललाई, र के सम्बन्धी भिडियो बनाउँदा ठिक हुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। धन्यवाद साथीहरू।